संशोधनका मूल संशोधनकर्ता मान्य श्री गंगा चौधरी सत्गौवालाई नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनेट। त्यसपछि मान्य श्री मिना पुन।
सम्माननीय सभामुख महोदय, संविधान संशोधनको दोस्रो संशोधनमाथि हामी अहिले छलफल गरिरहेका छौँ। संशोधन अति आवश्यक नै रहेको छ, तर हामी चाहेका थियौँ यो देशमा शान्ति स्थिरता कायम होस्, समृद्धिको बाटोमा यो देश छिटोभन्दा छिटो जाओस् भन्ने हाम्रो चाहना थियो। तर यो संविधान संशोधन अझै पनि हामी अधुरो र अपुरो देखिराखेका छौँ। सम्मान्य सभामुख महोदय, थारू समुदायले उठाउँदै आइराखेका माग मुद्दा एउटा पनि कुनै कुना पनि नछोएको कारणले गर्दाखेरि हामीलाई त्यो कुरा महसुस भइराखेको छ। अझै पनि संविधान संशोधन गर्नुभन्दा पहिले थारूहरू सीमाङ्कनको विषयलाई लिएर आन्दोलन गरिराखेका थिए र अहिले निर्दोष थारूहरू जेल जीवन बिताइराखेका छन्। तिनीहरूलाई रिहा नगरिकन गरिएको संशोधन सार्थकमा परिणत हुन सक्दैन। सामान्य सभामुख महोदय, हामी के भनेका थियौँ, सरकार बनिराख्दाखेरि पहिले हाम्रो जेल जीवन बिताइरहेका थारू समुदाय निर्दोष थारूहरूलाई रिहा गरियोस् अनि त्यसपछि हामी सरकारलाई समर्थन गर्छौँ भनेर हामी पनि बार्गेनिङ गरेका थियौँ। हामी मन्त्री बन्नको लागि हामी बार्गेनिङ गरेका थिएनौँ, तर जेल जीवन बिताइरहेका थारू समुदायलाई अहिले रिहा गरियोस् भनेर तत्काल रिहा गरियोस् अनि हामी समर्थन गर्छौँ भनेर भनेका थियौँ। तर सरकारले अहिलेसम्म निर्दोष थारूहरूलाई रिहा नगरेको अवस्थामा यो संशोधनको पक्षमा कसरी उभिन सकिन्छ? सामान्य सभामुख महोदय, म यो कुरा राख्न चाहन्छु। मलाई यो ठाउँमा गयो भने म मर्छु भन्ने थाहा हुँदाहुँदै त्यो ठाउँमा कसरी जान सकिन्छ सामान्य सभामुख महोदय? त्यसकारणले हामी के भन्न चाहन्छौँ भनेपछि थारूहरूको माग मुद्दा सम्बोधन हुने गरी यो संविधान संशोधन गरियोस् अनि मात्र यसको पक्षमा उभिन सकिन्छ, नत्र गाह्रो हुन्छ। सामान्य सभामुख महोदय, जस्तै धारा 7 मा राष्ट्रिय भाषा, अहिले पनि थारू समुदाय यो हामी खस भाषा भन्ने गर्छौँ। आफ्नो यो खस भाषा नेपालमा बोलिने खस भाषा बोल्नै जान्दैनन् हाम्रो हजुरआमाहरूले, हाम्रो छोराछोरीहरूले राम्रोसँग बोल्न जान्दैनन्, हामी पनि राम्रोसँग उच्चारण गर्न जान्दैनौँ। अनि हाम्रो भाषालाई मान्यता दिने कि नदिने? त्यसकारणले हामीले के राखेका छौँ भनेपछि भाषाको नीतिमा राखिनेछ भन्ने छ, अनिवार्य रूपले राखिनु पर्यो, नत्र होइन भनेपछि हामीलाई गाह्रो पर्छ। सामान्य सभामुख महोदय, यो देशमा स्थिर शान्ति चाहन्छौँ। यदि यो देशमा समृद्धिको बाटो यो देशलाई लानु छ, आर्थिक उन्नति विकास गर्न चाहनुहुन्छ भनेपछि सधैँभरिको लागि द्वन्द्वको न्यूनीकरण गरेर अन्त्य गरेर गरिने किसिमको संविधान संशोधन गरियो भनेपछि अनि मात्र हामी यसलाई समर्थन गर्न सक्छौँ, नत्र गाह्रो हुन्छ। सामान्य सभामुख महोदय, म धेरै संशोधन त हालेको थिएँ, तर संशोधनको विषयमा छलफल नगरिकन म यथार्थमा कुरा राखेँ। जबसम्म थारू समुदायको आन्दोलनकारी निर्दोष थारूहरूलाई रिहा गरिँदैन तबसम्म यो संशोधनको पक्षमा उभिन सक्दैन भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद, नमस्कार।